नमस्कार, म आरती विष्ट नैनीतालबाट। आदरणीय कवयित्री सिर्जना खनालज्यूको युगपुरुष महाकाव्यबाट म पहिलो सर्ग वाचन गर्दैछु। सुनौ, काव्यको पहिलो सर्ग यस प्रकार रहेको छ। भाषाको ममता गरी बसिरहे ती आदिवासी बनी, भाषा संस्कृतिको टुसो सम भयो नेवार भाषी मुनि। नेवा जाति र सम्प्रदाय छ घना त्यो क्षेत्रमा मण्डल, यस्तो दिव्य मुहार सिर्जित हुँदा पुग्ने भयो नै बल। जाउन् बाहिरबाट जो र जति नै धर्मावलम्बीहरू, नेवारी समुदाय सम्मुख हुने जस्ता थिएनन् अरू। भाषा उच्च हुने प्रमाणित छ नै यो क्षेत्र बुझ्ने गरे, बस्ती सुन्दर झैँ विचार गहिरा नेवारमा त्यो छरे। इस्वीको सुरुवात भेक मिथिला हो वंश कर्णाटक, राजामा हरिसिंह देव पुजिए के होस् कहाँको धका। त्यो बेला अनि वीरशैव मतको कस्तो मिल्यो सङ्गम, ख्याति प्राप्त भएर राजगुरुको स्थायित्वमा जङ्गम। त्यो पूर्वाभिमुखी छ जङ्गम धरा देख्छौ शिलापत्रमा, जीर्णोद्धार छ रुद्रदेवसँगको राम्रो कलाकारमा। हुन् आराध्य उनै र मूर्ति शिवको साक्षात छ संयोगले, त्यो कर्णाटकको प्रमाण पनि तापस के चिदानन्दले। तिम्रो उच्च कला प्रमाण छ कहाँ पर्दा बिनाका हुने, जो उत्थान कथा सुनिन्छ रसिलो पार्दो छ आत्मा छुने। हिन्दू धर्म हुँदै विकास पथमा लम्के कि लिङ्गायत, बुझ्दै जान्छु यसै गरी अघि सरी त्यो किंवदन्ती मत। हिन्दू धर्म जहाँ छ शैव मतको नेतृत्वमा देखियो, हो प्राचीन समाज कट्टर थियो संस्कारले त्याइदियो। त्यो कर्णाटकबाट जङ्गम फिरे नेपालको काखमा, ती लिङ्गायत वीर शैव मतका ऐना बनी खासमा। जे विस्तार भए सदैव मनको संसार जाज्वल्य छ, त्यो नै छैन भने अवश्य दुनियाँ बेकार बेकार छ। होस् निस्तेज कि बुद्ध धर्म अथवा उत्थान हिन्दू भनी, चाहे व्याप्त विकास शैव मतको पक्कै भयो त्यो पनि। छन् श्रद्धालुहरू यसै भुवनमा सम्मान तिम्रो अति, लेख्दै जान्छु भए हुने सब कुरा रोकिन्न मेरो गति। सुन्दा भैरवनाथतर्फ मठको जात्रा छ बिस्केटको, देख्छौ तीन तले उचाइ छ यहाँ प्रत्यक्ष त्यो देशको। देख्छौ तीन तले उचाइ छ यहाँ प्रत्यक्ष यो देशको। पुर्खा जङ्गमका थिए हरपला लिङ्गायती जङ्गम, छन् रक्षार्थ खटी समग्र हितमा चल्ने तिनै हरदम।
नेपाली मनको लिएर ममता बढ्दै गयो सङ्गमा, त्यस्तैमा सुरु भइगयो सकलको स्वीकारले विक्रम। सम्बत भित्र घडी पलायुत हुने जो सौरमा नै भयो, थालेको ऋतुराजबाट गणना वैशाखबाटै भयो। त्यो बेला तक चन्द्रमान गणना हुन्थ्यो उही फेरियो, यो संवत्सरको प्रथा प्रिय भयो विश्वासमा त्यही थियो। नेवारी समुदायभित्र रहने छन् धेर देवालय, आफ्ना कुलदेवता सकलले पुज्दा स्वयंको जय। घेराभित्र छ भाद गाउँ जसरी देउता गने देउ गनौ, छन् बाला खुचला खुयातु जसरी अर्को गने देउ भनौ। भाषामा छ गणेश नाम सबले चिन्छन् गने देउ भनी, छन् साँच्चै उपमा विभाजन गरी एउटा गने देउ पनि। चौथीमा अनिवार्य भक्तपुरमा मानौ रटाए सुगा, पूज्दा प्राप्त हुने अरे सफलता देउता इनारे चोगा। जात्रा छन् नभनी हुँदैन अहिले मान्ने नमान्ने हौन्, एउटा पर्व छ जो गणेश गणका जात्रा सबैले कहून्। के प्राचीन नयाँ भनौ र मठमा बस्ने मठाधीशले चण्डी नामले भने भगवती जात्रा उही हर्षले। हुँदा पारिलो घाम आनन्द लाग्ने, शरदको छ बेला जगाएर जाग्ने, कला शिल्पले दृश्यमा भाव रुन्न, ननाची नयाँ रागमा शान्ति हुन्न। म लेखौँ कि मागौँ बिसायो गलामा, गरौँ गान तिम्रो सुनौलो कलामा। तिमी साथ मुस्कान छर्दै रमाऊ, बनी काव्यमाली बगैँचा बनाऊ। मिली पर्व मान्दा शरद जगमगिन्छ, खुसी पोख्नलाई धरा अल्मलिन्छ। जहाँ अन्न बाला नयाँ रङ्ग लिन्छ, त्यहाँ शीत खस्दा उषा झलमलिन्छ। हिलो साथमा सूर्यको ताप छेक्ने र वर्षा कुनै भेल बाढी नदेख्ने। धुलो या धुवाँ होस् डराएर भागे, नयाँ रूप फेर्ने शरद भन्न लागे। सुगन्धी बनी फुल फुल्ने पलामा, नखुल्दा र हाँसो कुना कन्दरामा। पहाडी मधेसी हिमाली बनेर मियो बन्न खोज्ने दियो झैँ बलेर। बनी प्रेरणाको नसुक्ने मुहान, भयो आज उत्कृष्ट यो स्वर्ग साना। सदा मुस्कुराई बनी छन्द एका, स्वयं भित्र पार्यौ चहारेर भेका। न जाडो न गर्मी न पानी प्रशस्त, जता जान खोज्यो उतै हुन्छु मस्त। हितैषी सबै छन् नखाऊ कि छैन, चरक्कै हुँदा पेट दुख्ने हुँदैन। घृणा द्वेष ईर्ष्या न दम्भ नै छ, जडी भावमा अर्थ तृष्णा छँदैछ। उडौँ या गुडौँ के भयो भन्नु पर्ने, शरदमा हराई बनु अन्त सर्ने। उषाले छरी मोहनी मुग्ध मन्त्र, भए लट्ठ मान्छे भई एकतन्त्र। उजेली उषा छिन् दिवा ज्योति छर्ने, मनोद्वार खोली खुलामा विचर्ने। उषा झैँ छ मध्याह्न पोलिने हुँदैन, अँध्यारो छ यो रात सन्त्रास छैन। रमेको रमेकै यता रम्न सक्ने, सधैँ एक नासे भई झुम्न सक्ने। यही हो कि झैँ हुन्छ यो जिन्दगानी, यसैमा झुमु झैँ छ मिठो कहानी। बनाई दुई हात छन् यी मैदानी, सुनु नित्य एउटै शरदको कहानी। छ उल्लासमा सज्जनी साँठगाँठ, म हेरौँ सधैँ जिन्दगीको ललाट। यही हुन्छ पारा पलाका पलामा, म छम्कु छटा नित्य मेरो थलामा। गला होस् सदा एक आफ्नै तरङ्ग, चलोस् लेखनी यो नहोस् भावभङ्ग। म गन्तव्य उक्लौँ नरोकेर पाऊ, ममा हौ शरद दृष्टिमा छप्प छाउ। कतै ठेसको होइन गन्तव्य मेरो, छ यो देशको मात्र एउटा पनेरो। म पानी भरौँ भर्न सक्ने भएमा, म सानी सदा उच्चको एकतामा। कर्म जीवन हो आफ्नो, कर्ममा हात सर्दछन्। पूर्व जन्म नभई ज्ञान सृष्टिमा सब झर्दछन्। पृथ्वीको जित हो पक्कै मागानुसार प्राप्त भो, होला सञ्चित प्राणीमा पूर्व जीवन चक्रको। स्वभावमा छ व्यक्तित्व यो अन्तर्मन चम्किने, पारिवारिक संस्कार हो स्वयं भित्र झल्किने। प्रत्यक्ष फलको आशा स्वार्थमा चित्त बाँधिने, विश्वास हात पार्नेको आधार बुझ्न पाइने। सोचौँ राम्रो हृदयपटमा, स्वस्थ राखौँ समाज। राम्रो सोच्ने अधिक जनको हेर खाँचो छ आज। गर्दा गर्दै सहज रीतले कार्य सम्पन्न पारी, राम्रो मान्छे सकल जनमा दिन्छ आफ्नै चिनारी। नारीमा मधुमासको तरलता तप्कन्छ थोपा गनी, नारीका समभावको सरलता हाँकिन्छ झोका बनी। नारीको गुणधर्म पौरख बिना चल्दैन एउटै घर। नारीको ममता बिना पुरुषको एक्लो नहोला भर। गर्छिन् बाहिर भित्रका जुनसुकै कर्मादि नाना यिनी। मिश्री तुल्य बनेर पायस लिई थप्छिन् त्यसैमा चिनी। ढोका बन्द हुँदैन मुग्ध दिलको लाग्दैन आग्लो कहीँ। साना बालक वृद्ध जो पनि सबै साँचेर राख्छिन् यिनी। आफ्ना मान्य मना सुधी खसममा गर्छिन् सधैँ आदर। पूजा पाठ र तीर्थ जान यिनमा चल्ने सधैँ जाँगर। सिसा तुल्य बनी विनम्र रहँदै आदर्श बाँड्छिन् सदा। हुन्छिन् यी सजिलै सफा कुमुदिनी विद्या दिने शारदा। आमाया दुहिता दिदी र बहिनी भान्जी भदैनी बनी हुन्छिन् यी अति भद्रया बहुमुखी सत्साधनाकी धनी। मेला पात र अर्म पर्म सबको जाँतो ढिकी गर्दछिन्। जस्तो होस् सजिलो तथा असजिलो ती काममा सर्दछिन्। उठ्छिन् शीघ्र यिनी र शिष्ट मनले लाग्छिन् सबै कर्ममा। सेवा भाव तथा कथा भजनमा सद्भावमा धर्ममा। बाली धूप भगाउँछिन् जहरिला दुर्गन्ध सारा पनि। पुज्छिन् ईश्वर नित्य सन्त मनले आदर्श बाँड्छिन् यिनी। प्रातःकालको चोली सबतिरै पार्छिन् सफा सुन्दर। नारीको महिमा विशाल नभए शोभा कहाँ दिन्छ र। आफ्ना सन्ततिमाझ उच्च मनले रम्छिन् सधैँ ध्यानमा। पोख्छिन् यी ममता र बोट चिचिला हुन्छन् बडा ख्यालमा। भान्सा ठिक्क गरी बिहान दिउँसो खाजा बनाई सदा राख्छिन् सोच सफा प्रफुल्ल मनले आफन्तमा सर्वदा। भाँडा वस्त्र स्वयं चिटिक्क जहिल्यै पारेर राख्छिन् यिनी। केही हुन्न अभाव ज्ञान गुणकी भण्डार नै हुन् यिनी। ती आफन्त तथा सबै स्वजनका सम्झेर आरती अनि हुन्छिन् धैर्य पुछी सदैव गहती जस्तै विपदमा पनि। आफ्नै संस्कृतिमा रमेर सबमा बाधा नहोस् है भनी साँच्चै इज्जतले पवित्र घरमा सौभाग्य बन्छिन् पनि। चर्चामा अघि छिन् सधैँ सुपथमा निस्वार्थ झन् बन्दछिन्। आमा बाबु दिदी र भाइ बहिनी सामिप्यमा बस्दछिन्। जस्तै दुःख परोस् अझै अघि सरी सङ्कष्ट टार्छिन् अनि सानो स्वर्ग बनोस् कुटी किन नहोस् बस्छिन् स्वात्मा बनी। पीडा होस् गहिरो कडा जतिसुकै चिम्लेर आँखा पनि छिन् गम्भीर सहिष्णु छिन् प्रकृति झैँ आदर्शकी हुन् धनी। घन्काउँ अबनादयो मनुजले पारेर एकै लय लागौँ गायन गर्न धीर मनले नारीहरूको जय। कामनामा थियो पुत्र यज्ञ प्रारम्भ पो भयो, फैलियोस् वंश यो चाह गोविन्द हरिमा थियो। हाम्रो वंश अहो पार्ने सुपुत्र एक जो होस्, आमा र बाबुको आत्मा स्वर्गै पुर्याउने बनोस्। समस्त दुःख बिर्सिने अपार सृष्टि होस् यहाँ, विरोधको विरुद्धमा रमाउने छ को कहाँ। वसन्तको सुवासमा गमक्क छिन् धराइनी, भरेर ज्योतिको घडा मुहार बन्छ चाँदनी। छ माग देशको यहाँ सुपुत्र एक जन्मियोस्, विशिष्ट नायकत्व होस्, सगर्भ देश यो उठोस्। छ सिंह लग्नको घडी झलक्क पार्छ चाँदनी, बनुन् कि रात पावनी जुटुन मघार अश्विनी। म गर्भमा बसे भनी सुनाउँदै थियौ तिमी, धनी भयौ प्रभावमा प्रदीप्तमा भयो जिमी। न अन्धकारको कुनै छ त्रासयुक्तको मन, न लाग्छ दर्द या कुनै म मर्छु भन्न यो क्षण। पिता स्वयं गरेकी के र मूल मन्त्र धारण, र भाद गाउँ हर्षमा हुने भएछ कारण। झिलिक्क झिल्ल मिल्लमा भएछ टौमढी जहाँ, सुभाष झैँ प्रकाशमा समानता थियो त्यहाँ। यज्ञ सम्पन्नका साथ छोरो नै गर्भमा बस्यो, प्रसाद यज्ञको खाँदा आनन्द चित्तमा पस्यो। प्रसव वेदना कस्तो मरिने हो कि बाँचिने, मातृस्नेह सबै भित्र छाप बनेर टाँसिने। कुलको एक नक्षत्र धरतीमा टेक्न झुल्कियो, भाद गाउँ उचालेर जयमा जय गुन्जियो। इन्द्र समानको मान प्रतीक्षाको घडी थियो, कुमार इन्द्रको जन्म जङ्गम कुलमा भयो। बालकलाई शुभकामना। झरना जस्तै अविरल बगी सिन्धुको सैर गर्नु, तैरी चाँडै जल सतहमा काव्यको ज्योति छर्नु। ताती आफै किरण बटुली बाफ बन्दै उडेर, बन्नु सेता हिमकण तिमी शैललाई चुमेर। उजेलिए बुटा नदी तलाउ ताल यावत, नयाँ शरीर देवको भयो कि झैँ सुस्वागत। हतार गर्न हुन्न झैँ लिए मनाज्ञा फुर्सद, लिएछ भाद गाउँ त्यो अति बहर्षको हद। स्वदेश होस् विदेश होस् को कहाँ कतै नहोस्, जताततै विरोध छन्, सचित्रको उठान होस्। अनेक तर्क बुद्धिले स्वभाव दीप्त बालक, समुद्रका तरङ्गले विशाल भाल नायक। मुमा बुबा प्रसन्न छन् तिमी स्वयं सुतेजमा, सबै उराठ मेटिने छ मोहमा सुभावमा। उपासना भयो ठुलो छ चाहना उचालिँदै, हराभरा बनिरहोस् सचेतना छ चल्किँदै। छ कल्पना र वन्दना सुनेर देव हाजिर, दिमागभित्र भावको पहाड फोर्न माहिर। अथाह दुःख गर्भको मुमा भुली रमिन जहाँ, सुसभ्यता भयो धनी बुझेर सक्छ को कहाँ। पुनर्जन्म भए जस्तो शिशु त्यो शिशुमै रह्यो, सबको मनमा हर्ष अभिव्यक्त हुँदै गयो। तेजस्वी पुत्रको साँच्चै आगमन त्यहाँ थियो, टौमढी भक्तको एउटा पुर संकेत टोल त्यो। असाध्यै खुस सावित्री भाइ भन्न हतारिँदै, मुमा सामु पुगिन् झट्टै काखमा लिन आत्तिँदै। सानो बालक काखैमा आमाको छेउमा थियो, चाहे जति खुसी भेट्ने अभिन्न उपहार यो। जति धेरै पढुन् लेखुन् छोरीको जन्म हार रे, लुलो कानो भए होस् छोरो नै होनहार रे। मनमा अन्धविश्वास बोकेर भाग्य लेखिने, कस्तो सोच बिना छोरो सृष्टि हुन्छ र छेकिने। सदैव घर धन्दामा छोरी मान्छेहरू वर, हेपिएका तिनै आज छोरो नै नहुने घर। चिन्ताभित्र दुवै आमा बाबु बिहोल नै हुने, अभागी म भए भन्दै आफ्नो माथ झुकाउने। छोरो भए हुने चर्चा खुसी सर्वत्र छाउने, छोरी जन्मे मरे तुल्य भयो भनी कराउने। समाजभित्रका चोट आगो बनेर दन्किने, दोषबाट बचौँ भन्दा छोरोमा मन सल्किने। को हुन् भरत भन्ने नै बुझाउने भयो पथ, को हुन् भरत भन्ने नै बुझाउने भयो पथ। छोरो जङ्गमको जन्मी गुडायो वंशको रथ। हतारमा छ हुर्किँदै कि बोट हलहले सरी, त्यसै गरी छ मातृ प्रेम वायु वेगमा परी। अतालिएर आँसुको झरी परेर आपत, सताउँथ्यौ मुमा बुबा कता छ पार्न यावत। धरा स्वयं निहाल्दछिन् कठै नहोस् नि बालक, विशिष्ट भित्र शिष्ट छन् तथापि खोज्न पालक, छ चल्किए जताततै स्वभावभित्र के गरी, पवित्रको कुरा गरे प्रसिद्ध सिद्ध पोखरी। टलक्क दाँत देखिने खिसिक्क हाँस्न सर्दछौ, विभिन्न टोलमा घुमी अभिन्न अङ्ग बन्दछौ। प्रचार हुन्छ बालको चिनेर हुन निजङ्गमा, प्रभातको उदारता दिवा र रातमा सम। कर्मको खोजले मान्छे सद्भाग्यभित्र पस्दछ, गरे अध्यात्मको खोजी चित्तमै ज्ञान बस्दछ। अक्षरारम्भमा आए भयो नमः शिवाय ओम, बागीश्वरै नमः देवी बिन्दुमा पार्न प्रष्ट ओम। बागीश्वरै नमः ओमको ध्वनिबाट अघि बढे, भयो भरतको यात्रा पञ्चमीदेखि नै पढे। विद्वान पण्डितको शुभाशिष भयो श्री पञ्चमीका दिन, त्यो शिक्षा यदुबाट प्राप्त हुन गो लागे क्रमैले लिन। देख्ने दङ्ग परेर त्यो प्रहरमा संस्था बनाए पुल, शिक्षाको परिवेश भक्तपुरको श्री पद्म हाई स्कुल। बाल्यकाल मिठो बेला आँटिलो व्यवहार छ, केटो 9-10 वर्षैको रचनामा लगाव छ। युगको चक्र जस्तो छ त्यस्तै तिम्रो छ चिन्तन, तिम्रो हिम्मत देख्नेले गरे होलान् नमो नमः। लगातार बढेका छौ यात्रामा लक्ष्य साथ छ, सुयोग्य गुरुको साथ शिक्षा निम्ति प्रभात छ। गुरुलाई नमस्कार नर्म भाव र आदर, बढ्दो छ गुरुको माया शिक्षा प्राप्त छ सागर। विद्यार्थी जो सरल मनले ज्ञानको खोज गर्छ, सारा इच्छा भयरहितको उच्चता माथ भर्छ। सिक्दै जाने अवसर नयाँ कर्मका निम्ति सर्छ, मौका राम्रो अझ वरसरी भाग्यको सामु पर्छ। पढ्दै गर्दा अघि अघि हुने जिन्दगीको किताब, जे जे सोच्छन् सकल मनका ठ्याक्क मिल्ने हिसाब। उम्रिन्छन् ती सरस दिलमा सिर्जनाका महान, छक्कै पर्ने दिन दिन हुने बाबु आमा जहान। यात्रा कस्तो नभन न तिमी धीरता हातमा छ, विद्यार्थी हौ निसदिन पढे योजना माथमा छ। इच्छाधारी भुवन भरको बन्नलाई नरोक, विद्यार्थी नै सब मुलुकको दिव्य संसार भोक। ज्ञानी ध्यानी जलथल पुगे पूर्ण स्वच्छतामा हराऊ। आशा हाम्रो तन मन बनी दिव्यवाणी पिलाऊ। प्यारो छोरो भरतमणिको सार संक्षेप पाऊ। आमा बाबा सकल दुनियाँ अङ्गमा फरफराई, झोला तिम्रो श्रम र पसिना बन्न सक्ने गराई। बाटो आफ्नो वरपर हुने पात्रमा जोड देऊ, मेची काली जल पवनको भावमा हुन्छ छेउ। के हो अल्छी बुझ खुब गरी अल्झिने काम हुन्न, भाका राख्दै अघि पछि हुने कर्मले नित्य छुन्न। आफ्नो प्यारो झलमल कला भावना भित्र घेर, रोप्नै पर्ने प्रगति पथमा दिव्य सौन्दर्य धेर। औँलो चुस्ने नबनन तिमी उच्च सामर्थ्य साथ, पुग्ने होलान् रहर मनका झुक्नु पर्दैन माथा। दोष कर्मीका कलुषित हुने साधना भङ्ग पार, खोले आँखा मन मगजको सभ्य होस् भित्र सार। माटो ढुङ्गो र नबन बुझे शब्द यात्रा थलिन्न, खोला जस्तै कलकल बगे भावना खलबलिन्न। मान्छे बन्ने नव नव सिँढी चढ्न सक्ने छ आँट, बाबा आमा वरिपरि हुने ज्ञानको उच्च फाँट। जल्दो बल्दो अवनी तलको चेत खुल्ने बिहानी, ज्ञानी मान्छे छल कपटले गर्न सक्दैन हानि। धरतीमा छौ सबतिर खुली बागमा छमछमाई, चुम्ने गर्नु शुभ पल तिमी दिव्य संसार छाई। आउन् सारा भरतमणिको चिन्न खोजेर भेट्न, तिम्रो शिक्षा अनवरत होस् ज्ञानको भोक मेट्न। बोली भित्रै सुमधुरपना लोभ लाग्दो छ कस्तो, विद्या तिम्रो मन नजिकको मित्रतामा छ जस्तो। ढुङ्गे धारो घरै छेउ घाम लाग्दछ पारिलो, इँटा ढुङ्गा झनै राम्रा छैन माटो कतै गिलो। जहाँ नजर छन् मेरा ती काव्यभित्र बाँधिए, मठ जङ्गमको कस्तो अवलोकनमा लिए। देख्दा मठ छ यो एक, भित्रका चोक चार छन्, चिल्ला राम्रा इँटाले नै बनेको दरबार झन्। ती आमा बाबु विद्वानका कोही छैनन् पछिल्तिर, चार चोक बने साथी जङ्गमका अघिल्तिर। चार चोक बने साथी जङ्गमका अघिल्तिर। खेल्दा खेल्दै कुनै बेला धङधङाएर लड्दछन्, जति चोट त्यहाँ लाग्छ उपचारक खट्दछन्। चिनो स्वरूपको ढुङ्गो त्यो दैलो नेर देखियो, लडेको दिन सम्झाई चिउँडो नेर हेरियो। तुलसी मोठ छेउमा पिताजी पाठ गर्दथे, आमालाई लगाएर सरजाम ठिक्क पार्दथे। छोरा छोरी थिए धेरै आआफ्नै तालमा बडा, ती बाल्यकालका याद छन् मानचित्रमा खडा। चारैतिर कला प्रेमी बिउझाउने बनिकन, बुट्टै बुट्टा कुदेका छन् एक एक गरिकन। थियो सम्भव गर्नेको अनुशासनमा रही, कला कौशल त्यो बेला झ्याल ढोका जहाँ तही। पुग्दछन् चुम्न आँखाई उनकै जन्मभूमिमा, हरेक वस्तु आहा छन् हुन दिन्न कि दूरमा। हात्ती बनेर लम्किनु पर्ने छैन अतालिन, ज्ञानको ज्योति बाल्नु है उद्देश्यमा हतारिन। सानादेखि ठुलासम्म आचारको छ पालना, धर्म कर्म विचारेमा त्यो बेलाको अझै घना। देवालय धरो धर्म मठ मन्दिर छैन के, पूजा पाठ बिना नित्य खाने कोही हुँदैन के। प्रातःकाल जगाएर पिताजी नजिकै गई, आशीर्वाद दिनुहोस् भन्दै उभिने विनयी भई। मुखामुख गरी बस्थे पिताका सामुमा जब, सतसङ्गतका भित्र डुब्दथे ती दुवै तब। सबै कुरा चनाखोमा यताउता बताउँदै, रतिन हठ मध्येमा बाल एक बुझाउँदै। जिज्ञासा भोकका भाका पिताजी नै गुहार्दथे, उनकै साथ लागेर ठिमीतिर चहार्दथे। के हो बुद्धि छ के ज्ञान, पढाई भित्र के छ र, यो भन्थ्यो मनले जान्थे बदाम काजुका भर। पढे त्यो खान पाइन्छ ढुक्क मानेर बालक, दिए जति सबै पाठ बुझाउँथे बुझे तक। शुद्ध शान्त थलो साह्रै हराई वायु स्पर्शमा, काख काखै लिए जस्तो हुन्थे ती उच्च हर्षमा। उड्ने विहङ्गका साथ खेल्दथ्यो उनको मन, थियो आनन्द त्यो बेला उनले पर्छ सम्झिन। साथी भाइ सबै उस्तै खेल्ने खेलाउने अति, केही मिठो भए पाए भागै पुर्याउने कति। लुगाभरि धुलो ज्यादा टकटक्याए स्वयं कहीँ, पालो कुर्न नपर्नेमा उनी हुन्थे जहाँ तहीँ। रमाइला हुने खेला रहरका भए जति, आफ्नै मनका ताँदा चङ्गा जस्तै हुने कति।
चरी जस्तै उडी भुर्र लाग्ने हेर्न सबै मन, मन नै मनको मान्छे मनकै हुन्छ गुन्जन। धुलो भेटे धुलै राम्रो, भेटे पत्थर कोमल, काँडो भेटे अझै लाग्ने नरमी मन निर्मल। ठुला साना सबै उस्तै लाग्ने ती भयका भय, भाँडाकुडी अझै लाग्ने हुन् कि झैँ भव्य आलय। सभ्यताको सिँढी टेकी पुग्नै छ उच्च बिन्दुमा, पहरा कन्दरा झेल्दै मिल्नै छ दिव्य सिन्धुमा। कछुवा चालको ज्ञान खरायो जतिको भयो, प्रवेशिका परीक्षामा नतिजा प्रष्ट देखियो। ज्ञानीको ज्ञान बेचिन्न यत्र तत्र बजारमा, सर्वोन्नत छ विद्या नै भएका सब वस्तुमा। माथिल्लो स्थानमा देख्ने पिताको चाहना अति, निरन्तर पढेकाले क्षमता कति हो कति। माता पिता हुँदा ज्ञानी आए ती शुभ लक्षण, सहपाठी भए उस्तै जो थे सङ्गतका जन। दृढ विश्वास राखेर चेतना झकझकाउँदा, उत्साहले बढेका छन् ज्ञानमाथि रमाउँदा। भरि कोख आफ्नो दिने जन्म आमा, बसी काख आनन्द मान्दैछु बाबा। बनी शब्दमाला गरौँ एक गाना, बुबा एक यस्ता भए दिव्ययान। तिमी देव बन्दा पुजारी म हुन्छु, र आकाश चुम्ने कुनै लक्ष्य गुन्छु। बनी प्रेम गङ्गा बगेको समान, छ इच्छा हँसाए र राख्ने जहान। मुमा काख मेरो बुबामा छ चारो, बुबाको सहारा बिना बाँच्न गाह्रो। नघट्दो छ माया बढेको छ वर्ष, सुसम्मान गाढा सधैँ लाग्छ हर्ष। बुबा दुःख हर्ता, बुबा बुद्धिदाता, बुबा शब्दमा नै खुलेको छ नाता। सबै सिर्जनाका बने झैँ बिहान, भरि हुन्छ आस्था छचल्किन्छ साना। सरस मन उज्यालो हुन्छ बाबा किनारा, जति जति तन छोयो बग्न थाल्छन् विचार। धप धप भय तिम्रो छेउमा ज्योति छर्ने, प्रकृतिसित उदाई शब्द संसार चर्ने। खल खल पसिनामा छैन लाग्दो थकाई, सब मनतिर बस्ने बन्न भन्छौ रस तिम्रो च्याप्प छोप्ने बनाई युग युग तक बाँचौँ बाबुको साथ पाई। हर पल फल फल्ने ज्ञानको बोट लाऊ, मगज र पसिनाको मूल्य के हो बताऊ। नवनिधि नवभाका बुझ्छु के हो मजाले, अजर अमर वाणी राष्ट्रमा फैलिनाले। युग पुरुष म बन्ने कर्म छोप्ने छ इच्छा, अनुनय छ तिमीमा हुन्छ पक्कै सदिच्छा। अनुपम रस तिम्रो चित्तले सोच्न थाल्यो, मृदुल सरल भाका भावमा भुनभुनायो। हृदय तल छ भाषा बुझ्नु पर्ने छ मैले, अमृतमय छ मौका हात पार्ने छु अहिले। समय अधिक मेरो देशको नाममा होस्, प्रखर निडर मान्छे कर्ममा घुल्न पाओस्। कति सुजन कला छन् सोचमा हुन्छु धेर, अतिशय मन रम्ने उठ्छु भन्दा सबेर। छटपट किन यस्तो के गरी सन्त हुन्छु, हजुर नजिक बस्दा दिव्य आकाश छुन्छु। घर वरपर गर्दै बाबुलाई लिएर लुटुपुटु मन मेरो प्रेमधारा पिएर। अतुल प्रकृति व्याख्या ती सबै घुट पारी, अतुल प्रकृति व्याख्या ती सबै घुट पारी। सकभर पछि पारे कल्पनाको छहारी। परिश्रमी हुँदा व्यक्ति बढ्यो सृजनशीलता, भाद गाउँ छिचोलेर पुग्यो ख्याति जतातता। निकै छौ प्रतिभाशाली छल्किन्छौ विनयीपन, स्वदेश्य कार्य संलग्न गर्ने गहन चिन्तन। परोपकार औदार्य सदाचार सहिष्णुता, उत्साहपूर्ण जिज्ञासा खुल्छ आकृतिमा सदा। लुछाचुँडी बढे हुन्न अग्रगमन उन्नति, स्वार्थले रत्ती चल्दैन हाम्रो जीवनको गति। साझा उद्देश्य बोकेर लम्कुमा अन्य लम्किउन्, बृहत लक्ष्य लिएका छौ सबले साथ नै दिउन्। लम्ब्यायौ कर्मका रेखा हुन्नन् विचार साँघुरा, सहयोगी बने मिल्छन् आपसी द्वन्द्वका कुरा। समाधान छ आफैमा समस्याका निदान छन्, स्वयं बनौ जस्तो आफ्नै रोग हटाउँछन्। उचाइमा पुग्यो लक्ष्य श्रद्धाका शब्द अर्पिए, समर्पित भए आफै सम्पूर्ण भाव खर्चिए। तिमी हौ युगका द्रष्टा विश्वमा नै प्रसिद्ध छौ, सुम्पियौ जीवनी आफ्नो कर्तव्यमा विशिष्ट छौ। मेरो भन्न नचाहेर हाम्रो भन्न रुचाउने, स्वाभिमानी स्वयंभित्र आफूलाई अटाउने। अभियान छ जो तिम्रो भ्रष्टाचार निवारक, मिलोस् सफलता राम्रो बन्न सक्नु नियन्त्रक। बन्द ढोका उघारेर शिव दर्शन गर्दछौ, संस्कारको जगेर्नामा अत्यन्तै पछि पर्दछौ। कर्म पत्थरमा प्राण भर्न सक्ने गरुन् सब, तिम्रो सोचाइ उत्कृष्ट देशमा भर्न वैभव। प्रकृति प्रेम गाँसेर आत्मबल उकास्दछौ, देखि कुकर्मती त्याग्ने सद्भाव व्यक्त गर्दछौ। एक एक गरी सारा प्रष्टै विचार राख्नु छ, लाखौं चित्त सपार्ने पो हृदय भाव हाँस्नु छ। चिन्तनाका भई स्तब्ध साधना गर्न लाग्दछौ, आत्मविश्वासको ढुङ्गो भावनाले पगाल्दछौ। पछ्याएर म लाग्ने छु डोर्याउने तिमी बन, पछ्याएर म लाग्ने छु डोर्याउने तिमी बन। तिम्रा अन्तरका गाथा टिपेर बनो जीवन। शास्त्र दर्शनै पढ्दै फाँड्दै दर्शन छन् कति, अनुष्ठान नै माथि ध्यान दिन्छन् भए जति। दृष्टि यथार्थले गर्दा हुँदै हुन्नन् कुनै खति, योगाभ्यासहरूद्वारा चाल्दछन् देहको गति। साथी बन्ने अझै गाढा आत्मीयमा थिए कति, सम्झी ल्याउँदा घुम्छन् तिनै मस्तिष्कमा अति। विद्यालय थियो राम्रो त्यो दरबार मार्गमा, लाग्थे राम्रा घरानाका सन्तति सब पढ्नमा। कर्मणमा छ यो तिम्रो आहा भन्नेहरू थिए, ती सबै नै सकेसम्म सकारात्मक भइदिए। रूप र गुणमा श्रेष्ठ थियौ किशोरमा पनि, अभ्यासको सर्यो बानी तिम्रा अन्तरमै पनि। माध्यमिक सबै कक्षाबाट पार तिमी भयौ, मिहिनेत फल्यो राम्रो कलेज खोज्न तम्सियौ। कलेज कुन राम्रो छ विचार गहिरो लियौ, त्यो नेसनलमा शिक्षा लिने उद्देश्यमा थियो। सादा जीवन उच्च दृष्टिनको शिक्षा निकै झङ्गिने, आँटेको भरमा यिनै भरतले बाटो अलग्गै लिने। देखेको सपना उजागर भयो विद्या लिने लक्षण, जे विश्वास थियो त्यसै हुन गयो खुल्दै गयो प्राङ्गण। ऊर्जाको बलले अगाडि हुन के लाग्दैन लागोस् धगा, पढ्नेले सजिलै पढेर नहुने होला र के स्नातक। बाधा अडचनको शिकार नभई त्यो उच्च शिक्षा पनि पुरा गर्न सकेर धन्य म भए भन्ने जनायौ तनी। चाहे जस्तो भयो शिक्षा विद्वान शिक्षक भेटिँदा, क्षुधामा तृप्ति पाए झैँ भरतमणि देखिँदा। कलेजमा थियो शिक्षा लक्ष्यले अघि नै सर्यो, ज्ञानको होड जस्तो भो हार्ने समय नै पर्यो। प्राप्तिको त्यो शिखा अग्लो आभासभित्र आउन, पुष्पवृष्टि भएको छ भाग्यलाई उठाउन। विद्यादेवी बसेकी छन् दाहिने बन्न भेलको, लेख्ने कार्य अझै खार्ने मनसाय छ मेलको। आस्थाका पुञ्ज हौ मेरा भाव विचार रोज्दछौ, ओजिला काव्यमा भाव दैनिक भर्न खोज्दछौ। तिमी योगी न बन्दैछौ युगको सोच दिव्य छ, तिम्रो हिम्मत देखेर धरातल फुरङ्ग छ। काम हतारमा हुन्न धैर्य गराउने मन, धारा प्रवाह जस्तो छ त्यस्तै तिम्रो छ चिन्तन। भाषा साहित्यमा तिम्रा भावना सब लायक, अनन्तसम्म बाँच्नेछौ भनेर युगदर्शक। दया माया र विश्वास अनुहार झलक्क छ, कोमल दिलका खानी मूल्याङ्कन अथाह छ। खेल्थ्यौ रे साथमा साथी पछि डन्डी बियो तिमी, ईश कीर्तनमा लाग्थ्यौ प्रभात साँझमा जमी। छैनन् विलासका वस्तु जताततै सरासर, मोबाइल टिभी के होस् पत्रिका नै भयो भर। स्वयंभित्र डुब्यौ नित्य दिलद्वार सधैँ खुली, आलोक लोकका भित्र बले दीप थपी चुली। एकाकार भए असाध्य म यहाँ आफै हराए सरी, सारा भाव झिकी समर्पण गरे कस्तो गरायौ हरि। अर्कैको अनुसार भित्र नहिँडी बोल्ने बनोस् यो कवि, आफ्नै यो प्रतिबिम्बबाट चिनिने राम्रो बनाई छवि। समाज सेवा उपकार भाव ढपक्क छायो गतिलो प्रभाव, देखेर लाली भवमा सहर्ष, अनन्त यात्रा पनि हुन्छ हर्ष। आशा बिनाको शुभ कर्म थाली, अनन्त गर्वोन्नत भाव पाली। अनेक शिक्षा धन अन्त सारी, प्रज्ञान तिम्रो मनको छ हारी। सर्वस्व जित्ने न कुनै छ चाह, मूर्धन्य छौ नै नगरेर डाह। चट्टान सारा घिउ पार्नलाई भयौ अदेखा मन माझ आई। सङ्घर्षशाली अति शक्तिशाली, सर्वोच्च शिक्षा हुनुहुन्न खाली। झलक्क झल्को भय दूर भाग्छन्, डाँडा पखेरा पनि साथ माग्छन्। आरोह जस्तो अवरोह हुन्न, सत्कर्म गर्दा अवकाश रुन्न।
सामर्थ्य आफ्नो छ स्वरूप पार, हुँदैन खल्लो सुविचार सार। प्रताप छायो शुभ भाव जाग्यो, सद्ज्ञान पोख्दा तम दूर भाग्यो। देखेर।